नमस्कार, म ऋषि अमलाको छोरा किसमिस। जे भए पनि अहिले देशमा विभिन्न हलचलहरू भइरहेको छ।
छ।
अस्ति मेरो बाबालाई एयरपोर्टमा भैँसीले खेदायो। त्यो बेला परिवारमा एकदमै चिन्ताजनक अवस्था सिर्जना भयो। बिचरा भैँसीको परिवार एकदम चिन्तित थियो। स्वयं भैँसीको आमाले भनिन्, हाम्री छोरी ठुली भइचे राँगो जिस्काउन थाली। भैँसीले पनि मेरो बाबाको कानमा आएर एउटै कुरा भन्यो, भैँसी देखेपछि हमला टाढा टाढा भाग्छ, भैँसी देखेपछि हमला टाढा टाढा भाग्छ, काजु खाएर मेरो नजिक नआऊ मलाई डर लाग्छ।
ए हो हो
जे भए पनि आज हामीसँग गायन क्षेत्रका ताराहरू हुनुहुन्छ, तर म मेरै बाबाको स्टाइलले इन्ट्रोडक्सन दिन चाहन्छु, किनकि मेरो बाबाले भ्यालेन्टाइन डेलाई प्यालेन्टाइन डे भन्नुहुन्छ, पशुपति शर्मालाई स्वयम्भू शर्मा भन्नुहुन्छ।
हुनुहुन्छ।
उहाँ चाहिँ देश विदेश धेरै डुल्ने भएर कुलेन्द्र विकलाई डुलेन्द्र विक भन्नुहुन्छ।
हो हो।
रमेश राज भट्टराईलाई कोठा भाडा छिटो देऊ ढिलो भयो भन्नुहुन्छ।
एउटा मिलो है।
शान्ता रानी परियारलाई म त ढले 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 भन्नुहुन्छ। जे भए पनि आज हामीसँग स्टेजमा दुईटा पशुपति छन्।
ओके,
विक्कीलाई पनि श्रद्धाले जहिले मेरो पति पशु हो भन्छन्।
माटो बनाएर छोडे यार।
अस्ति पशुपतिजीले किसमिस भाइ मेरो घाँटी दुख्यो भन्नुभयो, लु त भनेर तातो पानी दिएको, ट्याटु हानेर बाहिर दुखेको रहेछ।
अँ
अर्को दिन फेरि पनि मेरो खुट्टा दुख्यो भन्दै आउनुभयो, के भयो खुट्टामा पनि ट्याटु हान्नुभयो भनेको, होइन गीत बिहान गर्दा पुलिसले हान्यो भन्नुभयो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, पशुपतिजी काठमाडौँ आउने बित्तिकै 4 वर्ष प्रतीक्षालयमै सुत्नुभयो।
अँ
त्यति बेला स्याङ्जालीलाई कोठा कसले दिने? कोठामा बस्न थालेपछि उहाँले गीत गाउन सुरु गर्नुभयो।
अँ
क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, टकेन टुकुन। आँखा जुदाएरै भए पनि उहाँको बच्चा बच्ची चाहिँ छन्। यहाँबाट एउटा कुरो थाहा हुन्छ, पशुपतिमा शक्ति चाहिँ साँच्चीकै रहेछ।
गजब पोइन्ट आयो ल।
उहाँको अर्को गीत पनि छ, मलाई अमेरिका यही, मलाई जापान पनि यही। अस्ति मरेको ठाउँमा गएर गीत गाउनु भएछ, मलाई बिहे पनि यही, मलाई व्रत बन्द यही। मान्छेले शङ्खै शङ्खले हानेर खेदाएछन्, तर मलाई नर्मल लाग्यो, किनकि पशुपतिमा शङ्ख बज्नु नर्मल हो। अर्को गीत छ उहाँको, लुट्न सके लुट कान्छा। अस्ति ससुराली जाँदा सालोको अगाडि गाउनु भएछ, सालोले लगाएको कपडा सबै लुटिदिएछ।
अँ अँ
अर्को दिन तन्ना बेरेर घर फर्किनु भयो। तन्ना बेरेर घर फर्किनु त ठिकै हो, त्यो तन्नामा अघिल्लो दिन खुर्सानी सुकाएको रहेछ।
अँ बुलडोजर लायो यार यसले चाहिँ।
त्यसैले मर्यो। अर्को दिन रमेश राजजीले निट रक्सी खानु पर्यो।
ए अँ
अब आइस त उहाँलाई दल्दा दल्दै ठिकै भयो। जे भए पनि रमेश राजजी उहाँ पहिला स्कुल पढ्दा सरले जहिले सोध्नुहुन्थ्यो रमेश ठुलो भएर के भन्ने, उहाँले जहिले गायक बन्छु गायक बन्छु भन्नुहुन्थ्यो।
अँ
सरले नपत्यारे बन्छस् त गायक बौला भनेको नभन्दै भइदिनु भयो। उहाँको दुईटा नाम दुईटा थर छ, रमेश र राज, भट्ट र राई।
अँ हो
दुईटा नाम दुईटा थर हुँदा पनि मान्छेले बौला भनेर चिन्छन्। जे भए पनि गौरी सुसारे के छ खबर? अनि शान्ता रानी भएपछि गौरी सुसारे त होला नि। शान्ता रानीलाई देख्दा मलाई एउटै कुरा भन्न मन लाग्यो, देशमा राजा फर्काए नि रानी चाहिँ चाहिँदैन।
अँ
आज हामीसँग कुलेन्द्रजी पनि हुनुहुन्छ। उहाँको गीत सालको पातको टपरी, यसको एकदमै डिमान्ड छ 16 श्राद्धमा। जे भए पनि यसमै रमेश राजजी के भन्नुहुन्छ थाहा छ? मलाई पनि थाहा छैन, बौलाको कुरा कसले सुन्छ। हेलो गौरी दिजु, ल आज त भिर खोइरे पनि आएको रहेछ। खासमा आज भिर खोइरेको ठाउँमा मलाई बोलाउन खोजेका थिए नि, तर मेरो लागि त सोफा बनाउने 4 वर्ष लाग्छ। ओ my God, आज त सुन्दरलाई पनि केटी बनाएर ल्याएछन्। तर केटि बनेर पनि ऊ आज बाँच्न चाहिँ बाँचेकै हो है बिक्की।
कसरी आन्टी?
यही ड्रेसमा देखेको भए गजुरेलले उडाइसक्थे। आज त ओहो सबैतिर जितेको जितेको मान्छे सबै विनर, बिटी कान्छा पनि विनर, जन्मिँदा रेस त जितेरै आएको हो नि ऊ।
के को विनर हो ऊ चाहिँ?
जे भए पनि सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ शुभम है।
कहाँ शुभम हो? सुधा होइन हजुरको नाम त?
सुधा के को सुधा नि, अझ आजकल त के देखेर हो सुन भनेर बम मात्र भन्न थाल्यो। मलाई त कम त गाह्रो छैन हौ, पहिला त अझ झन् कस्तो गाह्रो थियो। विप्लवले जहिले फोन गर्ने, आएर कुकरमा बस्दिनु न दिदी, कुकर बम हुन्छ। घरमा खाटमा पनि यतिमा सुत्नुपर्छ हौ म त बिक्की, यतिमा।
किन आन्टी?
अब बुढाले सिरानी होचो भयो भने मलाई नै लगेर हाल्छ पनि। ओ my God, Karanji big fan, बसौँ न है।
Thank you.
मेरो लागि एउटा गीत गाइदिनु न प्लिज, एक लाइन मात्रै।
ओ
नरिसाउन ओए कान्छी, दास हुन्छु म, तिमीले फेर्ने पल पल धड्कनको सास हुन्छु म, तिमीलाई पत्याउन अब बदमास हुन्छु म, बरु पिरतीको छिट चोर्दै पास हुन्छु म।
कति राम्रो स्वर हौ, एकचोटि त नेपाल आइडल ट्राई गर्नु न।
कहाँ हो, जितिसक्नु भयो नेपाल आइडल?
ल फेरि जाँदा भइगयो त, अघिल्लो चोटिको बिर्सिसके मान्छे। जे भए पनि करेन परिवार फेरि लास्टै डाउन टु अर्थ मान्छे, मसँग बोल्दा कहिले अनुहारमै हेर्दैनन् नि। जे भए पनि आज मैले बिक्कीलाई चाहिँ माने है, गेस्टमा सलमान खान र शाहरुख खान ल्याएकै हो,
कहाँ छ हौ आन्टी सलमान खान र शाहरुख खान?
अनि करण अर्जुन होइन नि त उनीहरू। जे भए पनि अर्जुनजी कम अन I can. तर जे भने पनि मान्छेहरूले मेरो अर्जुनजी चाहिँ छिमेकी नै हो है फेरि।
कसरी हो आन्टी?
अनि मेरो साइडको घरमा एउटा बहिनी बस्छिन्, त्यहाँ आएको आइ गर्नुहुन्छ।
अर्जुन सरै हो भने कसरी थाहा पायो त अन्त?
हजुर हजुर, कहिल्यै नसुनेको गीत बजिन्छ वहीँ त होला नि।
अर्जुन सरै हो भने कसरी थाहा पाउनु भयो?
जे भए पनि आज हामीसँग बुद्धजी पनि हुन्छ, एउटा गीत गाइदिनु न तपाईँले पनि मेरो लागि प्लिज, एक लाइन गाइदिनु त।
मेरो लागि माया राखेछौ कि छैनौ भन, केही सोच्या छौ कि छैनौ, जुनको जुनेली लुची ल्याइदिउँला।
हा हा, thank you. विनरको स्वर यस्तो हुनुपर्छ, सिडीलाई भनिदिनु त। ले हेर्नु त हाम्रो संसार, हिमेशमा कमेडी च्याम्पियन जितेर चुनाव लड्न गयो, सिडी विजयले अहिले कमेडी गर्दैछ।
उहाँ पहिला डान्सिङ विथ स्टार जानुभयो। अनि तपाईँको रोडिजको तयारी कस्तो हुँदैछ? मेरो छोरो फेरि एउटा चाहिँ ठ्याक्कै प्रदीप भट्टराई जस्तै छ हौ,
के कसरी आन्टी?
जसले जहाँ बोलाए पनि यसरी नै पुगिहाल्छ लागेको। म गएँ, बाई।
नमस्ते, म चाहिँ प्रदीप भट्टराई सरको एडी। हन्डा साइन हुन्जेल त टाइममै आउनुहुन्थ्यो सेटमा, अहिले गाडी किनेपछि कहाँ गए बुढा? हेलो
हेलो,
प्रदीप सर, कहाँ हो क्या तपाईँ?
मलाई त एकछिन टाइम लाग्ने भयो यार।
एकछिन टाइम चाहिँ किन हो सर?
एउटा मान्छेले पठाउ बुक गर्यो, त्यसलाई क्यान्सल गर्नै मिलेन, म त्यसलाई छोडेर आइहाल्छु यार।
यहाँ 8 बजे सेटमा सबलाई बोलाएर सबजना आइसक्नुभयो।
को को आउनुभयो भन त भाइ यार।
रेखा थापा, सुन्दर धिताल।
सुन्दर सुन्दर मतलब भएन कि रेखाजी हो भने म आइहालेँ यार। नमस्कार सबैजनालाई। आज मलाई मनोज गजुरेल नभएको बेलामा अप्सनको रूपमा बोलाउनु भएकोमा म सबैलाई हार्दिक आभार व्यक्त गर्छु यार।
Welcome sir, welcome, दरबारमा स्वागत छ।
म दरबारमा पहिल्यैदेखि आइरहेको थिएँ यार भाइ।
दरबारमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म मनोज सरको पछाडि कुरेर बसिरहेको थिएँ।
मनोज सरको पछाडि चाहिँ किन कुरेर बस्या?
मलाई पहिल्यैबाट थाहा थियो मनोज सरले एउटा बेला आएपछि जे पनि छोड्छन् भन्ने कुरा।
अनि सर गाडीमा आउनुभयो सर?
गाडी ल्याउने त सोचिरहेको थिएँ भाइ, पार्किङको पैसा तिम्रो बाउले तिर्छ भाइ।
अनि के भयो सर? पार्किङको पैसा पनि छैन तपाईँसँग?
त्यो 100 रुपियाँको पार्किङको पैसा तिर्नु कि पेट्रोल हाल्नु यार भाइ।
अनि 100 रुपियाँ के गर्नुभयो त?
मैले त मोमो खाएँ, पेटै अगाएपछि जब गाडी त ठेलिहालिन्छ नि यार।
नेपालको यत्रो ठुलो डिरेक्टर भएर पनि गाडी ठेल्न लाज लाग्दैन?
मैले रेखाजीबाट एउटा कुरा सिकिसकेँ भाइ यार, गाडीमा हिँड्दा दुईजना ठेल्ने मान्छे चाहिँ लिएरै हिँड्नु।
के सिक्नुभयो? छोडिदिनु सर, तपाईँको नयाँ फिल्मको बारेमा भनिदिनु न।
मेरो नयाँ फिल्म चाहिँ अलिकति युनिक खालको गरौँ भन्ने छ। हाम्रो फिल्मको नाम चाहिँ जात्रा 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 हो यार।
एउटा छुटो सर, एउटा छुटो।
एउटा जात्रा एड गरौँ यार।
सर, हाम्रो फिल्ममा यो हिमेशलाई चाहिँ किन राखेको?
खासमा हिमेशको फ्लेक्स प्रिन्टको पसल थियो, हिमेशकोमा पोस्टर टाँस्न दिएको, उसले आफ्नै फोटो टालेर ल्यायो।
हिमेश त ठिक छ, यो म्याकुरीलाई किन राखिरह हो?
यो भाइ पनि कसैले सम्झाउन यार, म्याकुरी बिना पनि काहीँ फिल्म हुन्छ त यार।
सर साँच्चै म्याकुरी त्यस्तो इम्पोर्टेन्ट हो?
अनि पोस्टर टाल्न एउटा गोबर त चाहिगयो नि यार।
म्याकुरी त ठिक छ सर, बुझे, मनोज गजुरेललाई किन राखिरह?
गोबर मात्रै भएर भएन, टाल्ने मान्छे पनि त चाहियो।
मनोज सरले पोस्टर टाँस्छन् सर।
कपाल टाल्नेले जे पनि टाल्छ नि।
मनोज सर पनि हुनुभयो, गौरी दिदीलाई नराख्ने फिल्ममा?
गौरी दिदीको त साइन गरेर हामीले सुटिङ पनि सकाइसक्यो यार।
सुटिङ कहिले सकियो?
हिजो फोटो खिचियो, अब भित्तामा टाँसेर माला झुन्डाउनु मात्र बाँकी।
गौरी दिदीको फोटो भित्तामा टाँस्दा चाहिँ एउटा कुरा याद गर्नुपर्छ सर,
के कुरा भाइ यार, भन न यार।
त्यो लेजेन्डरी एक्ट्रेस फोटो टाँस्दाखेरि काँटी चाहिँ मुखमै हान्नुपर्छ।
मुखमा चाहिँ किन हान्ने भाइ?
गौरी दिदीको फोटो हो, बोल्न सक्छ नि यार।
सर तपाईँले त जे छोयो त्यही हिट हो नि।
त्यो त हो यार, ब्याक स्टेजमा हिमेशलाई एक छोको अहिले ज्वरो आएर हिट भइरहेछ।
हिमेशलाई चाहिँ किन हाने सर?
अब त्यत्रो गरेर च्याम्पियन बनाइयो, अहिले स्टेजमा आएर के गर्छ गर्छ यार।
सर हिमेश मात्र होइन, यो विकी पनि त च्याम्पियनकै हो नि, यसलाई के भन्नुहुन्छ?
म विकीलाई त एउटै कुरा भन्न चाहन्छु यार, सजिनाको नम्बर मिलाइदेऊ न यार।
के सर? सजिनाको बोयफ्रेन्ड छ क्या सर?
त्यो जाबो म्याकुरीलाई त कुटेर त लगाइहालिन्छ नि।
यत्रो राम्रो राम्रो मान्छे आएको बेलामा यस्तो म्याकुरीको कुरा गर्नुहुन्छ। रेखा दिदीसँग डेट के भयो?
बिहे गरेर बच्चै जन्माएपछि के का डेट मिलाउनु यार।
सर त्यो प्रोजेक्टको लागि के उहाँको डेट?
ए त्यो प्रोजेक्ट त धेरै पुरानो भएर हामीले नगर्ने निर्णय गरियो यार भाइ।
किन सर, के थियो र फिल्मको नाम?
फिल्मको नाम त भोट हराएको मान्छे थियो यार।
रेखा दिदी मात्र हो त, त्यो फिल्ममा त दीपक राजगिरीको पनि रोल थियो त अनि।
मैले दीपकजीलाई पहिले भनेको सर एउटा राम्रो रोल छ, फिल्म खेल्न आउनु पर्यो भनेर बोलाएको पनि हो यार।
अनि के भयो त
आहा कति राम्रो रोल भनेर तानेर गइदिएर यार।
सर? यो ताने यस्तो दामी स्क्रिप्ट आउँछ अरे, हाम्रो यो जात्राको चाहिँ के छ स्क्रिप्ट?
अलिकति युनिक छ यार यो। हामीले सुरुमा चाहिँ हाम्रो फिल्ममा रेखाजी अगाडि अगाडि दौडिँदै हुनुहुन्छ, त्यहाँपछि हिमेशले पछाडि पछाडि जोक सुनाउँदै भाग्दैछ,
अनि सर यतिमा हाँस्ला नि त सर,
अनि दुईजनै भागेर गएर चुनाव उठ्नुहुन्छ। त्यसपछि त मान्छे हाँसेको हाँसे। हाम्रो फिल्ममा चाहिँ योचोटि एउटा हिरोले एकैचोटि दुईटा केटीसँग रोमान्स गर्ने छ यार।
एउटै केटाले चाहिँ दुईटा केटीसँग किन रोमान्स?
पोस्टरमा गजुरेल देखेनौ यार।
सर एक्सन राम्रो, फन्नी छ, रोमान्टिक छ, यसको इन्डिङ चाहिँ कसरी हुन्छ?
मार्ने भयो यार मनोज।
हामीले त क्लाइमेक्समा झन् मान्छेको दिमागै घुमाउँ कि भनेर सोचिरहेको छौँ यार।
दिमाग चाहिँ कसरी घुमाउने?
हामीले चाहिँ यो फिल्ममा ऊ दुईजनालाई लिने कुरा छ।
दुईजनालाई लिँदा कसरी दिमाग घुम्छ?
अब मान्छेलाई को हुन् किन आए भनेर यस्तो दिमाग घुम्छ के।
यो फिल्म त फिक्सै सुपरहिट सर, फ्लोरमा जाउँ सर।
गएँ यार।